कुनै पनि व्यक्तिलाई गिरफ्तार गर्नुभन्दा अगाडि त्यसको चाहिँ कानुनको उचित प्रक्रिया पूरा भएकै हुनुपर्छ। अदालतले स्वीकृति प्रदान नगरिकन, अनुमति नदिकन कोही पनि गिरफ्तार हुन सक्दैन र अदालतले कन्भिन्स गर्नुपर्ने हुन्छ कि हो यो चाहिँ ग्राउन्ड छ, लले केही प्रोसेसहरू स्थापित गरेको छ। किन अदालतलाई बाट अनुमति लिने व्यवस्था किन गरियो? किनभने योभन्दा अगाडि चाहिँ के छ भने पञ्चायतकालमा के हुन्थ्यो भने सिडिओलाई जसलाई मन लाग्यो त्यसलाई गिरफ्तार गरिदिन्थ्यो। सामान्य बुद्धि विवेक भएको मान्छेले पनि एउटा के बुझ्न सक्छ भने आखिर 24 गतेको पनि चाहिँ एउटा गम्भीर अपराध भएको हो, जघन्यतम अपराध भएको हो। 24 गतेले नै के गर्यो भने अन्तरिम सरकार बनायो। अन्तरिम सरकारको बारेमा के भन्यो भने यो त एउटा सिटिजन्सहरूको, नागरिकहरूको सरकार हो। कार्की कमिसनको जुन रिपोर्ट आयो त्यो रिपोर्टले एउटा सेलेक्टिभ जस्टिसको लागि बाटो खोल्यो। यसले किनभने यसको जुन टिवार थियो 23 गते र 24 गते दुइटै दिनको बारेमा एउटा फ्याक्ट फाइन्डिङको लागि, तथ्य सङ्कलनको लागि यसलाई चाहिँ जिम्मा दिएको थियो। यसको टिवार त्यो थियो। यसले के गर्यो भने सेलेक्टिभ ढङ्गले आफ्नो टिवार नै परिवर्तन गरेर खालि 23 गतेमा मात्रै फोकस गर्यो भनेपछि 24 गतेलाई एउटा कपटपूर्ण तरिकाले, एउटा बदनियतपूर्ण तरिकाले यो चाहिँ त्यसलाई चाहिँ टच नै गरेन। किनभने 24 गतेका जुन बेनिफिसियरीहरू नै सत्तामा पुगे। 24 गतेले नै के गर्यो भने अन्तरिम सरकार बनायो। अन्तरिम सरकारको बारेमा के भन्यो भने यो त एउटा सिटिजन्सहरूको, नागरिकहरूको सरकार हो, यो दलीय सरकार होइन, गैर दलीय सरकार हो। दलहरूलाई त्यहाँ कम्प्लिट प्रवेश निषिद्ध गरियो। तर त्यो त खालि छलकपटको कुरो रहेछ। यथार्थ के रहेछ भने त्यो त खास पोलिटिकल पार्टीका मान्छेहरू त्यहाँ उनीहरूलाई सेलेक्टिभली त्यो चाहिँ क्याबिनेटमा चाहिँ इन्क्लुड गरियो र उनीहरूले खास मिसनमा काम गरे। त्यो एउटा त्यो देखियो। त्यस कारण चाहिँ के हो भने यो जुन कार्की कमिसनको जो प्रतिवेदन आएको छ त्यसले के गर्यो भने 24 गतेलाई त्यत्तिकै छोडेको छैन, यहाँ मिलोमतो छ, बदनियत छ। किनभने 24 गतेलाई छुँदाखेरि त के छ भने अहिले चाहिँ धेरैजना त्यसमा सांसद भएर आइसक्यो, धेरै मान्छे त्यसको पावर इन्जोय पावरमा आइसके। अनि त्यस कारण चाहिँ के हो भने त्यो 24 गतेलाई कम्प्लिट चाहिँ के छ भने it is totally untouched, त्यसलाई चाहिँ गरिएन। यसको यो त्यसै समय नपुगेर होइन, किनभने यसले आफ्नो टिवारभन्दा बाहिर गएर पत्रकारको योग्यता समेत चाहिँ तोक्ने काम गरेको छ। पत्रकारको योग्यता यो हुनुपर्ने, न्यायपालिकाले गरेको फैसला एज if यो सुपर जुडिसियरीको जस्तो रूपमा आफूलाई पेस गर्यो र सर्वोच्च अदालतले गरेका कतिपय फैसलाहरूमा पनि यसले चाहिँ त्यसको चाहिँ त्यसमा टिप्पणी गर्यो। त्यो चाहिँ एकदमै त्यो मिल्दैन। यो चाहिँ सर्वोच्च अदालतमाथि पुनरावलोकन सुन्ने या पुनरावेदन सुन्ने चाहिँ यो निकाय थिएन। यो त एउटा इन्क्वायरी कमिसन हो। इन्क्वायरी कमिसन एक्ट अन्तर्गत बनाइएको, जाँचबुझ ऐन अन्तर्गत बनाइएको यो कमिसन हो। यसले चाहिँ के छ भने यो अदालतभन्दा बढी अधिकार पनि राख्दैन, अधिकार त्यसलाई चाहिँ रिप्लेस पनि गर्न सक्दैन। अब एउटा कुरा अर्को के छ भने यही बिचमा राष्ट्रिय मानव अधिकार आयोगले पनि आफ्नो प्रतिवेदन पेश गरेको छ, तर त्यो प्रतिवेदनको कुरालाई चाहिँ कहीँ त्यसको चर्चा छैन। पहिलो कुरा त हामीले के माग गर्नु पर्यो भने त्यो राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन पनि सार्वजनिक हुनु पर्यो र यसरी हतार हतारमा प्रिमेच्योर तरिकाले चाहिँ के हो भने सेलेक्टिभ ढङ्गले यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु भएन। त्यो चाहिँ के छ भने सरकारको एउटा चाहिँ त्यहाँ एउटा बदनियत, एउटा दुराशय देखिन्छ। अब 23 गतेको पनि के गरियो भने त्यसमा पनि सेलेक्टिभ, 23 र 24मा त सेलेक्टिभ त हुँदै भयो, 23लाई मात्रै फोकस गर्यो। त 23मा पनि त सबैले कहाँ आखिर त्यो आयोगले भनेका अरू नामहरू पनि छन्, त्यसमा चाहिँ फेरि केही पनि बोलिएको छैन। इभन 24 गतेको घटनाको बारेमा पनि केही कुराहरू बोलिएको छ, जेल ब्रेकको बारेमा पनि केही सन्दर्भहरू त्यहाँ प्रस्तुत गरिएको छ, केही अरू पात्रहरू जो अहिले क्याबिनेटमा छन् तिनीहरूको बारेमा पनि केही कुराहरू त्यहाँ बोलिएको छ। भनेपछि 24 गतेको त मा पनि बोलेको कुरामा जो आफ्नो अनुकूल छैन त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने, जो आफ्नो प्रतिकूल हुन जान्छ त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने, अनि चाहिँ के छ भने एउटा सुविधा अनुसार चाहिँ के छ भने मात्रै यसलाई कार्यान्वयनको कुरा आयो। फेरि यो कार्यान्वयनको पनि के हुन्छ भने यो चाहिँ त यसको चाहिँ समग्रतामा अध्ययन गर्नु पर्थ्यो। मेरो विचारमा यो मानवाधिकार आयोगको रिपोर्ट, जुन छ, त्यसपछि यो कमिसनको रिपोर्ट पनि र यसको चाहिँ एउटा समग्रतामा अध्ययन गरेर सामान्य बुद्धि विवेक भएको मान्छेले पनि एउटा के बुझ्न सक्छ भने आखिर 24 गतेको पनि चाहिँ एउटा गम्भीर अपराध भएको हो, जघन्यतम अपराध भएको हो। यो त के हो भने एउटा नेसनको सोभरेन्टीमाथिको एट्याक हो, राज्यको तीनवटै अङ्गमाथि कोअर्डिनेटेड ढङ्गले एट्याक भयो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै अङ्गलाई चाहिँ ध्वस्त गरियो। र यो अपराधको बारेमा चाहिँ किन यो चाहिँ जुन रिपोर्ट छ किन यो मौनता अपनायो? यसको पछाडिको बदनियत हामी बुझ्न सक्छौँ, यसको पछाडि रहेको दुराशय हामीले बुझ्न सक्छौँ। यो एकदमै कपटपूर्ण छ। यदि फेर भएको भए त आखिर जब तपाईँले टिओआर त्यो दिएको थियो, त्यो टिओआरभन्दा बाहिर साँच्चीकै भन्यो भने यो रिपोर्ट चाहिँ टिओआर अनुसारको भएन, तपाईँले जुन टिओआर दिएको थियो त्यो अनुसारको भएन भनेर साँच्चीकै भन्यो भने यो गभर्मेन्टले यो रिपोर्टै रिजेक्ट गरिदिनु पर्ने छ। किनभने यो त तपाईँले जुन टिओआर दिएको थियो त्यो टिओआर किन पुरा गर्नु भएन? तपाईँले चाहिँ वकिलको योग्यता, यो चाहिँ पत्रकारको योग्यताको बारेमा निबन्ध लेख्नलाई चाहिँ तपाईँले पर्याप्त समय भयो। अनि यसमा चाहिँ तपाईँले जुन तपाईँको चाहिँ जब दिएको छ, जुन चाहिँ टिओआर दिएको छ, त्यसमा चाहिँ समय पुगेन भन्नुहुन्छ। 3 महिनाको सट्टा 6 महिना लगाउनु भयो। चुनाव अगाडि पनि हेर्नुहोस्, यसको टाइमिङ पनि बडो चाहिँ बदनियतपूर्ण छ। किन चुनावभन्दा अगाडि यो आएन? साँच्चीकै भन्यो भने यो रिपोर्ट चाहिँ यसै पनि चाहिँ के छ भने यसको टिओआर अनुसारको नभएको, यसले कम्प्लिट पिक्चर दिँदैन। जस्टिस भनेको सेलेक्टिभ हुँदैन, समग्रतामा हेर्नु पऱ्यो नि त। 23 र 24 गतेको घटनालाई हामीले एउटा समग्रतामा हेर्नु पर्यो र यसले चाहिँ के गरेको भने केयरफुली बडो चाहिँ चलाखीपूर्वक के गरेको छ भने 24 गतेले टचै गरेन,
यहाँले भन्नु खोज्नुभयो नेपाल सरकारले प्रतिवेदनका रूपमा ग्रहण गर्नका लागि पनि योग्य छैन यो प्रतिवेदन।
योग्य छैन साँच्चीकै भन्यो भने। किन टिओआर अनुसारको छैन नि। तपाईँले टिओआर यो दिएको थियो, तपाईँले 50% मात्रै काम गर्नुभयो, 50% कामै गर्नु भएन। तपाईँको चाहिँ के छ भने कुनै पनि काम यदि तपाईँको कम्प्लिट एउटा भएन भने त्यसलाई चाहिँ स्वीकार हुन्छ त?
जस्तो न्यायालयलाई बाइपास गरेर जरुरी पक्राउ पुर्जी जारी गरेर रातारात पक्राउ गर्नु पर्ने त्यस्तो के बाध्यता थियो? अहिले केपी ओली, रमेश लेखक तत्काल भाग्ने सम्भावना त कुनै थिएन होला।
अब त्यही त यो एक्ज्याक्टली त्यही कुरा म सोधिरहेको छु। त्यो चाहिँ त्यसको लागि के चाहिँ कम्पेलिङ रिजन भन्छ, के चाहिँ बाध्यात्मक स्थिति थियो हो? यो प्रश्न चाहिँ के छ भने हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई गिरफ्तार गर्नुभन्दा अगाडि त्यसको चाहिँ कानुनको उचित प्रक्रिया पुरा भएकै हुनुपर्छ। प्रोसिडर लले केही प्रोसेसहरू स्थापित गरेको छ। किन अदालतलाई बाट अनुमति लिने व्यवस्था किन गरियो? किनभने योभन्दा अगाडि चाहिँ के छ भने पञ्चायतकालमा के हुन्थ्यो भने सिडिओलाई जसलाई मन लाग्यो त्यसलाई गिरफ्तार गरिदिन्थ्यो, प्रहरीलाई जसलाई मन लाग्यो, प्रधान पञ्चलाई कसैमाथि रिस उठ्यो यसलाई समातेर थुन्दै भन्थ्यो, पुलिसको हवलदारलाई कसरी यसलाई लगेर थुन्दै भन्थ्यो। किनभने त्यहाँ कुनै चेक थिएन, कुनै सेफगार्ड थिएन, नागरिकको चाहिँ सुरक्षा थिएन, किनभने ल त बलियो थिएन। त्यस कारण यसको चाहिँ म्यासिभ गिरफ्तारी गर्ने जुन अधिकार हो त्यसको चाहिँ म्यासिभ दुरुपयोग भयो, व्यापक दुरुपयोग भयो, त्यसको गलत प्रयोग भयो भनेर नै चाहिँ के छ भने कानुनमा यो बन्दोबस्त राखियो कि होइन, without the authorization of the law, without the authorization of the court no one can be arrested. अदालतले स्वीकृति प्रदान नगरिकन, अनुमति नदिकन कोही पनि गिरफ्तार हुन सक्दैन र अदालतले कन्भिन्स गर्नुपर्ने हुन्छ कि हो यो चाहिँ ग्राउन्ड छ, यो ग्राउन्ड छ र यसमा चाहिँ के छ भने गिरफ्तार नगरी चाहिँ के छ भने अनुसन्धान हुनै सक्दैन भनेर अदालतलाई कन्भिन्स गर्नुपर्ने हुन्छ। किनभने गिरफ्तारी गर्ने कुरा चाहिँ त्यो एउटा लोकतान्त्रिक राज्यमा यो एउटा स्टेटको सबैभन्दा असाधारण चाहिँ के छ भने अधिकार हो। त्यसलाई चाहिँ के छ भने यसरी हल्का तरिकाले त्यसको प्रयोग हुन सक्दैन। जहिले पनि राज्यले चाहिँ के छ भने नागरिकको स्वतन्त्रतालाई सर्वोपरि राखेर चाहिँ के छ भने काम गर्नुपर्ने हुन्छ।